ल ल ल ल ल, यो त
क्या बोक्ने हो, हिँडेन भने त बोक्ने हो यसरी।
ल औँला देखाउने पोज दिने चट्ट लाएर यता झरना भनेर पनि लेखेको छ, पुरा खाल्डा बनाएको रहेछ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ the SK58 vlogs. सादा जीवन उच्च विचारका लागि SK58 vlog हेर्न नभुल्नुहोला।
Hello guys, welcome back my YouTube channel. आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि आज चाहिँ हामी घुम्न जाँदैछौँ। कहाँ भन्दाखेरि झाेर झरना। झाेर झरना कस्तो छ त? अब म चाहिँ आज पहिलोचोटि हो, अनि त्यहाँ के कस्तो देख्छ तपाईँहरूलाई पनि त्यहाँ देखाउनेछौँ, के कति रमाइलो हुन्छ हेर्दै गर्नुहोला साथीहरू।
अलिकति
ओहो
गाह्रो रहेछ है यार। ल यो बाटो बनिएको पनि बिगारेर यार,
ओ my God,
कता लग्यो यसले यार।
ओ
साँच्चै जोगामै ओइ कता लगेको तैँले त? को त्यता त नलैजा साले यार, खस्यो भने त उँधो गइहाल्यो नि। होइन नगर्नु त्यसो।
राम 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 राम, ओए बिस्तारै बिस्तारै बिस्तारै
ओइ गाडी हो नि, ओ यता पछाडि। ओइ मार्छ यार यसले, कहाँ कहाँ लान्छ यार।
झोर। ओए ओए मलाई बचाऊ, म झर्छु कि?
झर्नु पर्ला कि क्या हो? एकछिन पर्दैन पर्दैन, त्यहाँ राइडर is come back.
स्कुटरलाई बोक्ने अवस्था आयो साथीहरू।
नझर नझर, झर्नु पर्दैन।
बोलमान बोलमान बोलमान, चढायो चढायो।
यस्तै खाना आएको त अनि हामी यही हिलोमा डुबाउन आएको त।
ल एकजना चाहिँ कटिसकिसक्यो अब हाम्रो। राम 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 राम, खाल्डा भयो।
खोइ खोइ के भइरहेछ? होइन होइन यस्तै मजा गर।
ओए म झर्छु, म झरौँ?
ए झर्नु पर्दैन खोइ भनेको, पछाडि तान तान।
चढ्दिनँ त।
अब किन चढेको त? अब तान तान, अब पछाडि डुब्यो।
ल पर ऊ खाल्डा छ, अगाडि चाहिँ लग्नु, म अगाडि ठेल्छु,
पछाडि पछाडि अगाडि
अगाडि ठेल्छु के म यहाँ अगाडि ठेल्छु।
ल
ल ल ल, ए के अरे स्टार्ट गर्नु न।
छोड्दै छोड्दै भए तिमी झऱ्यौ, छोड्दै, तिमी उता जाऊ, उता जाऊ, तिमी उता जाऊ न, उता जाऊ उता।
होइन होइन स्टार्ट गर्नु।
ए
ओ तेरि, ल ल ल ल ल, यो त
झन्डै झऱ्यो।
ल ल अगाडि खिच्नु अगाडि खिच्नु। ओहो झोरको हालत। ओइ
कता फर्केको हो यो? जताबाट आयो त्यतै फर्किन्छ त यार।
झोर जाँदाखेरिको हालत त्यस्तो भयो साथीहरू। ओइ
ओइ ओइ पछाडि तान्नु पऱ्यो
जुत्ताको हालत राम्रो भयो। ए
थोरै तानौँ न, जुत्ता सुत्ता हेर्ने होइन, कहाँ जुत्ता हेर्ने आएको यार?
कहाँ तान्छ तान्न चाहिँ?
तान न, छोड्दै भागेर त खत्तम यसलाई त यस्तो हो क्या, बोक्ने हो, हिँडेन भने त बोक्ने हो यसरी।
ल
खै म चलाउँछु, तिमी यता बस।
दुईजना भएर
ए बोक्ने हो क्या स्कुटीले, कहाँ हामीलाई बोक्ने त, हामीले स्कुटी बोक्ने हो।
कट्यो कट्यो कट्यो। ल साथीहरू के गर्नु, झाेर झरना हेर्न आएको, पुरै झोर झोर बाटोहरू सबै नाक्नु पर्ने रहेछ है। झोर बाटोहरू सबै सहेर हिँड्नु पर्ने रहेछ। बाटो यस्तो उकाली ओह्राली यतिकोसम्म भइदियो हुन्थ्यो नि है। यो अघिको त लास्टै थियो हो त्यो त।
ओइ स्कुटरै फुट्छ क्या, पडङ भन्छ त यार।
मकैबारी मकैबारी के अरे दरम दरम
बारी दराम दराम मकै बारी दराम दराम भनेर
भन्ने गीत चाहिँ यहाँ लाउनु पर्ने रहेछ। पुरै मकैबारी दरम दरम गर्ने खालकै भइसकेछ मकैहरू।
त्यो भिडियो चाहिँ मैले हाल्छु है।
फाइनली गाइज हामी चाहिँ झोर बाटो पार गरेर पनि झाेर झरना आइसकिसक्यौँ। अब यहाँ हाम्रो झाेर झरनाको गेट चाहिँ यहाँ रहेको छ, पुरै चट्ट लाएर ऐतिहासिक धार्मिक पर्यटकीय स्थल भनेर। बोडेश्वर मन्दिर झरना गुफामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ अरे। ल हेरौँ अब यहाँको नजाराहरू चाहिँ के कस्तो छ। यहाँ झरनाको सुरुवाती नै देखाएको होला डाइरेक्ट। अब यहाँ चाहिँ चट्ट लाएर पुरै भर्याङ भर्याङ बनाइदिएको छ, किनकि यहाँ हेर्न आउने भक्तजनहरूलाई चाहिँ सजिलो होस् हिँड्नुलाई, फेरि घारी के भन्छ ऊहरूमा घारीहरूमा चिप्लेर नलडुन् भनेर होला। ल अब हामी जाँदैछौँ यहाँ camera बोकी बोकी फोटो खिच्नको लागि क्यामेरामा होइन, चट्ट लाएर।
In 50 meters, you will arrive at your destination.
त्यहाँ फेरि यहाँ मान्छे चाहिँ टुट्दो रहेनन् भन्ने कुरा मलाई थाहा भइसकिसक्यो।
पानी सफा हान्नु पर्छ है आज पानीले।
यहाँ हिलो अघिको हिलो यस्तो लागिरहेको रहेछ हातमा पनि। अब हामी पुरै उता झर्नामै गएर चाहिँ पखाल्नुपर्ने हुन्छ हिलोलाई।
You have arrived.
एकदमै
ल यहाँ चाहिँ म्यापहरू देखाइरहेको छ, यो अनुसार हिँड्न सक्नुहुन्छ तपाईँहरू सबैजनालाई। ल यहाँ चाहिँ पुरै भक्तजनहरूको कमी हुँदो रहेन होइन, मान्छेहरू चाहिँ चट्ट लाएर बसिराखेको हुन्छ। क्यामेराम्यान पनि रहेछ जस्तो छ फोटो खिच्नको लागि। हामी चाहिँ डाइरेक्ट माथि गएको मन्दिर प्रवेशद्वार, यहाँ त चाहिँ मन्दिर जाने ठाउँ रहेछ है यहाँभित्र चाहिँ।
कता मन्दिरतिर गएको हो? मन्दिर जाने नि अब।
तर हामीले चाहिँ खन्ते पिन्ते गरेर आइसकेको भएर हामी मन्दिरभित्र जाने छैनौँ। ल यहाँ चाहिँ यस्तो रहेछ है त फोटो खिच्ने ठाउँहरू, अनि पूजा गर्ने ठाउँहरू, अनि दान पेटी लाउने ठाउँहरू। अनि यहाँ मान्छेहरू एकदम धेरै मान्छेहरू रमाइरहेछन् झरनामा। पुरा झरनाको पानीमा फोटो खिच्ने, भिडियो बनाउनेदेखि लगेर पानीमा रमाउने काम भइरहेको छ। यहाँ चाहिँ झरनाको यस्तो रहेछ है त। ल यहाँको झाेर झरना तपाईँहरूले देख्न सक्नुहुन्छ। यो ठाउँमा आउँदाखेरि चाहिँ म के सुझाव दिन्छु भनेदेखि तपाईँहरू पानीमा भिज्नु मन छ भने चाहिँ एक्स्ट्रा कपडा लिएर आउनुपर्ने हुँदो रहेछ। एक जोड लिएर त्यहाँ जाने, अनि त्यसपछि त्यहाँ चट्ट लाएर पानीमा भिज्ने सिज्ने रमाइलो गर्ने, अनि फर्किने बेला फेरि अर्को जोड लाउने, दुई जोड चाहिँ बोकेर आउनुपर्ने रहेछ यो ठाउँमा। ल हामीले चाहिँ यहाँ एक जोड मात्र लागेको भएर माथि नै चाहिँ जान सक्दैनौँ हामी होइन। तर पनि हामी गाउँघरतिर रमाइराखेर होला, खासै त्यति वास्ता व्यस्त चाहिँ हुँदो रहेन है।
गएर झ्याङ्ग नुहाइदिउँ भनेको तल
मान्छेहरूले रमाएको देख्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ एकदम। ल झाेर झरना चाहिँ यस्तै रहेछ है यो ठाउँको झाेर झरना। अनि यहाँबाट फेरि बग्यो त्यही झाेर झरनाको पानी। अनि यहाँ पुरै पुलहरू बनाएर मान्छेहरूलाई चाहिँ एकदम सहज बनाइदिया रहेछ होइन। ऊ त्यहाँ तल टिकटकमा नाच्दै हुनुहुन्छ हाम्रो दिदीहरू टक्क लगाएर। ल यहाँको मन्दिर, यहाँको झरना यस्तै रहेछ।
यो त अलरेडी लगाइसकेको टी-सर्ट हो।
ल साथीहरू त्यहाँ चाहिँ पुरा फोटो पोज हुँदैछ है। त्यहाँ साथीहरूको पुरै ग्रुप ग्रुपमा औँला देखाउने, पोज दिने, चट्ट लाएर यता पनि उता पनि फोटो खिच्ने एकदम भइरहेछ। यता हाम्रो पनि क्यामेराम्यान साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो फेरि छुट्टै क्यामेराम्यान चट्ट लाएर यहाँ हाम्रो कान्छा चाहिँ फोटो सेसन दिनलाई त्यहाँ अगाडि गइरहेको छन् होइन झरनामा।
यहीँ बस्छ, यहीँ केही
अनि फोटो खिच्ने मान्छे चाहिँ यहाँ छन् है। ओए फोटो खिच्दैछन् यताबाट चाहिँ तल खिसिक खिसिक गर्दै। ल यहाँ चाहिँ यस्तो पनि छ है, श्री बौडेश्वर महादेव गुफा झरना भनेर पनि लेखेको छ, पुरा बनाइराखेको छ। माथिको झरना छुट्टै भयो, यहाँ तलतिर नै यसो देख्न सक्नुहुन्छ, अझै तलको भाग पनि देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई बिस्तार बिस्तार देखाउने नै छौँ। यहाँ फेरि फोटो खिच्ने क्रममा छन् हाम्रो दाजु, ए के भन्छ भाइहरू। ल यहाँ पनि सानो झरना देख्या। तपाईँहरूले यहाँको नजारा देखिसक्नुभयो, अब हामी तलतिरको नजारा देखाउनेछौँ। यहाँ तलतिर के कस्तो छ त? ल तल पनि त्यस्तै छ है त। मान्छेहरूको हालत चाहिँ पुरा पानीमा भिज्ने, रमाउने, टिकटक खिच्ने, नुहाउने, फोटो खिच्ने, मनोरञ्जन लिने कार्यक्रम भइरहेको रहेछ यहाँ तलतिर पनि। यो ठाउँ चाहिँ एकदम दामी बनाएछ है, त्यो ढुङ्गाले चाहिँ पुरा खोपेर अनि त्यो के भन्छ पुरै खाल्डा बनाएको रहेछ। त्यही खाल्डाको कारणले चाहिँ टट्ट लगाएर त्यहाँ झर्ना भएर झरेको रहेछ है त। असली मजा चाहिँ तल आउँछ जस्तो छ मान्छेहरूलाई नुहाउनको लागि, पानीमा भिज्नको लागि, माथिभन्दा पनि। अब हेरौँ तल पनि के कस्तो देख्छ, हामी तल पनि गएर हेर्नेछौँ। यहाँ माथि पनि यस्तो छ है यो ठाउँको दृश्यहरू चाहिँ। यहाँ चाहिँ ल यस्तो रहेछ है त, खासमा यस्तो खाल्डा बनाएको रहेछ अनि चट्ट लगाएर पुरै फुरुरुरु भएर तल झर्ना भएर झर्ने रहेछ है त यो मेन। अनि तल नुहाउनलाई चाहिँ एकदम मजा आउँछ जस्तो लाग्यो है त। ल हामी चाहिँ अब माथि घुमेर पनि यता तल झर्दैछौँ। कस्तो लाग्यो तपाईँलाई?
एकदम वेल, यहाँ आउनै पर्ने ठाउँ हो होइन गाइस, तपाईँहरू आउनु होला।
अनि तपाईँलाई
आउनु होला, फोटो सोटो खिचिदिनु पर्छ, 20 रुपियाँ दिए हुन्छ, अरू चाहिँदैन है। अरे यिनीहरूले 20 रुपियाँ दिन्छ।
क्यामेराम्यान? ल मलाई चाहिँ एकदम रमाइलो लाग्यो झर्नामा पानीमा होइन। यो भनेको प्राकृतिक सौन्दर्य हो नि त, मान्छेले कृत्रिम बनाएको चाहिँ अब राम्रो देख्दैन होइन। यो प्राकृतिक पानी भन्ने कुरा चाहिँ प्राकृतिक भएर पनि एकदम राम्रो देखिरहेको छ। अनि यहाँतिर चाहिँ यस्तो छ है। अब यहाँ हेरौँ मेन यहाँबाट देखिने दृश्य, फेरि माथिकै पानी तल झरेर अघि नै भनिसकेँ मैले तपाईँहरूलाई। अब यहाँको नजारा चाहिँ यस्तो छ है त। ल यहाँबाट देखिने चाहिँ यस्तै रहेछ है त। ओहो हो, ए यहाँ चाहिँ काम पनि भइराखेको रहेछ, यहाँ मर्मत गर्ने कामहरू के के हो त्यो चाहिँ थाहा भएन है।
हो यतातिरबाट खिच्दा हुन्छ, तल गइबस्नु पर्दैन।
यो चाहिँ खुसीको पल हो फेरि हाम्रो भाइको पुरा पानीमा रमाइलो चल्दैछ दुईजनाको तल पानीमा। कस्तो लाग्यो? मजा लाग्यो पानीमा खेल्नु?
ए एकदम मजा। अनि यो चाहिँ हाम्रो टक्क यशमानको भिडियोको पुरै सुस है, यो चाहिँ टक्क लाएर नुहाएर यी मोजा यता छ, सर्ट टी सर्ट यता छ होइन। ल अब खेल्नुपर्ने हुन्छ, तर यसै भिजेरै जाउँ जस्तो लागिरहेको छ होइन।
पानीमा भिजेर। ल त साथीहरू, हामी चाहिँ घुमेर रमाएर आइसकिसक्यौँ। यहाँ पानीमा खेल्ने मान्छे झन्
पखालेर यी अझै छ पानी। आउनु होला काठमाडौँको फ्रेस फ्रेस पानी खानलाई चाहिँ होइन।
यस्तो हालत भएको छ, एकदम रमाइलो हुँदो रहेछ यो ठाउँ चाहिँ। तपाईँहरू पनि जरुर आउनु होला, घुम्नु होला। हाम्रो भिडियो अब यस्तै भयो, के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Bye bye guys.
See you next vlog.